कैलाली कारागारमा थप अप्रिय घटना हुन नदिने व्यवस्था मिलाएका छौँ, गृहमन्त्रीको यस्तो घोषणा। कैलाली कारागार घटना, गम्भीर घाइतेलाई उपचारका लागि काठमाडौँ ल्याइँदै। दर्शकबिन पहिरोले पुरिएर सुपर न्यादी जलविद्युत आयोजनाका एक कामदारको मृत्यु। उत्तराखण्ड बाढीमा हराएका 13 नेपालीको उद्धार गरियो। सरकारले मात्रै निशुल्क स्वास्थ्य र शिक्षा उपलब्ध गराउन सक्दैन, स्वास्थ्य मन्त्रीको भनाई। बागमतीका मुख्यमन्त्रीको पक्षमा विश्वासको मत दिन काङ्ग्रेसले लगायो हिप। सन्तोष यादवलाई काठमाडौँ गोर्खासले 10 लाखमा किनियो। बानियालाई विश्वासको मत दिन काङ्ग्रेसका सांसदहरूलाई हिप पर्यो। चक्रे मिलनसँग भक्तपुर प्रहरीले लियो बयान। दर्शकबिन कस्तो बयान लियो त चक्रे मिलनसँग, यसमा सम्पूर्ण जानकारी। गठबन्धनमा खटपटको बीच कर्णालीमा दुई दलीय षड्यन्त्रको बैठक बस्यो। 6.5 किलो अवैध सुनका गहनासहित पोखराबाट 11 जना पक्राउ। नेपालमा धार्मिक सहिष्णुताको नमुना अब्बल रहेको भन्दै यस्तो बताए। नीति निर्माण तहमा पुगेका आदिवासी जनजातिका नेतृत्वलाई खबरदारी गर्नुपर्छ, मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। दर्शकबिन राजयोग सेवा केन्द्रमा पुगेर प्रधानमन्त्री ओलीले बाँधे राखी। माधव झलनाथको दोहोरीमा चन्द्रको कटाक्ष जनहितसँग साइनो नभएको बेमौसमी बाजा भन्दै यस्तो बताए। सरकार एक्लै निशुल्क शिक्षा स्वास्थ्य उपलब्ध गराउन सक्दैन, मन्त्री पौडेल। शिक्षक महासङ्घका पदाधिकारी एउटा सहमति गरेर बाहिर अर्को बोल्छन्, थापाको भनाई। एआईलाई अवसरका रूपमा लिएर अधिकतम उपयोग गर्नुपर्छ, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। देशभर 9 सडक पूर्ण अवरुद्ध, 135 स्थानमा एकतर्फी सञ्चालन गरियो। मोदी चीनबाट फर्केपछि मात्र ओली भारत जाने भ्रमण लम्बाउने तयारी। एनपिएलको दोस्रो संस्करण अक्सनमा थपिए 14 खेलाडी। जनताले चाहे अहिलेको सत्ता एकैछिनमा ढल्छ, महन्त ठाकुरको घोषणा। इजरायलको गाजा कब्जा निर्णयमा राष्ट्रसङ्घका महासचिवले गरे चिन्ता व्यक्त। दर्शकबिन रवि लामिछाने बारे कस्तो समाचार आइरहेको छ यति बेला? रवि लामिछाने कहाँ रहेका छन् त, के सन्देश दिएका छन् त? यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन लागौ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन कैलालीको धनगढी स्थित कारागारमा भइरहेको असहज परिस्थितिलाई लिएर गृहमन्त्री रमेश लेखकले सुरक्षा निकायका प्रमुखसँग छलफल गरेका छन्। शनिबार सिंहदरबारमा सुरक्षा प्रमुखसँग गृहमन्त्री लेखकले छलफल गरेका छन्। कैदी बन्दीबीच झडपपछि उत्पन्न परिस्थितिको विषयमा मन्त्री लेखकले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूलाई बोलाई छलफल गरेका छन्। छलफलमा उक्त घटनालाई सरकारले गम्भीरताका साथ लिएको र परिस्थिति सहज बनाउन सूक्ष्म रूपले हेरेको गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता आनन्द काफ्लेले बताएका छन्। कैलालीको कारागारमा भएको घटनाको सन्दर्भमा गृहमन्त्रीज्यूको नेतृत्वमा तीनवटै सुरक्षा निकायका प्रमुख, गृह सचिवज्यू सबै बसेर छलफल गरेका छौँ। यस घटनालाई गृह मन्त्रालय र समग्र सुरक्षा निकायले परिस्थिति सहज बनाउन गम्भीरतापूर्वक सूक्ष्म रूपले हेरेको अवस्था रहेको काफ्लेले बताएका छन्। उनका अनुसार गम्भीर घाइते भएका एक बिरामीलाई थप उपचारका लागि काठमाडौँ ल्याउने व्यवस्था मिलाइएको र हेलिकप्टर उडिसकेको बताएका छन्। अन्य घाइतेको उपचारको उचित व्यवस्था मिलाइएको र कारागारको पूर्ण सुरक्षा गर्ने र थप अप्रिय घटना हुन नदिने व्यवस्था मिलाइएको उनले जानकारी गरेका छन्। गम्भीर घाइते भएका एक बिरामीलाई थप उपचारका लागि काठमाडौँ ल्याउने व्यवस्था मिलाएका छौँ। हेलिकप्टर उडिसकेको छ। अन्य घाइतेको उपचारको उचित व्यवस्था मिलाइएको छ। कारागारको पूर्ण सुरक्षा गर्ने र थप अप्रिय घटना हुन नदिने व्यवस्था मिलाइएको छ, काफ्लेले बताएका छन्। कारागारमा कैदी बन्दीबीच झडप भएको थियो। कारागारभित्र बलक एमा बस्ने र बलक बीमा बस्ने कैदी बन्दीबीच झडप भएको हो। झडपमा परेर एकजनाको मृत्यु भएको थियो भने 47 जना घाइते भएका थिए। दर्शकबिन।
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने लमजुङ मस्याङदी गाउँपालिका 6 मा निर्माणाधीन 40.27 मेगावाट क्षमताको सुपर न्यादी जलविद्युत आयोजनामा कार्यरत एकजना कामदारको पहिरोले पुरिएर मृत्यु भएको छ। त्यस्तै 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक रमेश बोहराका अनुसार आज दिउँसो अचानक आएको पहिरोले बेसी सहर नगरपालिका 8 मा अस्थायी रूपमा बस्ने 40 वर्षीय लक्क जवान गुरुङको मृत्यु भएको छ। दोर्ती गाउँपालिका 5 के 21 वर्षीय विराज गुरुङ, मध्य नेपाल नगरपालिका 7 बस्ने 35 वर्षीय पितम्बर लामा र प्युठान जिल्ला झिम्रो गाउँपालिका 6 का 25 वर्षीय विकास विष्ट घाइते भएका उनले जानकारी गर्दै आइरहेका छन्। घाइतेहरूको बेसी सहर नगरपालिका 8 स्थित प्रदेश अस्पताल लमजुङमा उपचार भइरहेको छ। आयोजनाको काम गरेर क्याम्पसमा खाना खाने क्रममा पहिरो आएको जनाउँदै प्रहरी नायक उपरीक्षक बोहराले भाग्ने क्रममा यो पहिरोमा परी एकको मृत्यु र 3 जना घाइते भएका छन्। उनका अनुसार सो क्याम्पमा दर्शकबिन करिब 40 जना कामदार बस्दै आएकोमा पहिरो आएपछि भाग्ने क्रममा 4 जना पहिरोमा पुरेका हुन्। अन्य 26 जना भने सकुशल रहेको प्रहरीले जनाएको छ। यस घटनाबारे विवरण आउन बाँकी रहेको प्रहरीले जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको उत्तराखण्डमा आएको भीषण बाढीमा परेर हराएका 13 जना नेपालीको सकुशल उद्धार गरिएको छ। दिल्ली स्थित नेपाली दूतावासलाई भारतीय अधिकारीहरूले 13 जना नेपालीको उद्धार भएको जानकारी गरेका छन्। उद्धार गरिएकोहरूमा वीरेन्द्र कामु, प्रशंसा शाह, कोमल शाह, रमन शाह, श्रीमान श्रीमती र छोरा दिनेश र गङ्गा श्रीमान र श्रीमती सूर्य साई, परवीर सिंह, नवराज बोहरा, गणेश बहादुर साई, राजबहादुर साई, दिपेन्द्र साई र नरेन्द्र साई रहेका छन्। उद्धार भएका मध्ये 3 जना हिरद्वारा जाँदै गरेको र अन्य उतै बस्ने गरेको बताएका छन्। गत बुधबार दिउँसो आएको बाढीमा परेर 100 बढी बेपत्ता छन्। 5 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेको छ। उत्तरकाशी जिल्लाको धराली बजारमा बाढीले सबैभन्दा बढी क्षति गरेको छ। धराली समुद्री सतहबाट झन्डै 3100 मिटर उचाइमा रहेको छ। यो चारधाम यात्रा मार्ग पनि रहेको छ। यहाँबाट गङ्गोत्री करिब 20 किलोमिटर टाढा रहेको छ। त्यस क्षेत्रमा सुदूरपश्चिमका धेरै नेपालीहरू काम गर्नका लागि जाने गरेका छन्। सो बोडीमा परेर कम्तीमा 22 नेपाली बेपत्ता भएका थिए। त्यहाँ खोजी कार्य जारी रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने यस्तो खबर आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकार एक्लैले मात्रै निशुल्क स्वास्थ्य शिक्षा उपलब्ध गराउन नसक्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले शिक्षा र स्वास्थ्यमा सामुदायिक योगदान आवश्यक रहेको बताएका छन्। राज्यले लगानी शिक्षा र स्वास्थ्यमा धेरै कम रहेको र धेरै गर्न सक्ने स्थिति पनि नरहेको उनले जिकिर गरेका छन्। शिक्षा र स्वास्थ्यमा सामुदायिक योगदान आवश्यक रहेको छ। सरकार मात्रैले निशुल्क स्वास्थ्य तथा निशुल्क शिक्षा उपलब्ध गराउन सक्ने स्थिति छैन। उनले भने, खास गरी राज्यले आज राति लगानी गरेको छ, त्यो लगानी असाध्यै थोरै छ। राज्यको लगानी धेरै लगानी गर्न सक्ने खालको पनि छैन। योगदान पुर्याउन सक्ने नागरिकलाई शिक्षा र स्वास्थ्यमा जोड्न जरुरी रहेको उनले बताएका छन्। योगदानलाई पुर्याउन सक्ने नागरिकलाई शिक्षा र स्वास्थ्यमा जोड्न जरुरी रहेको बताएका छन्। सहरी क्षेत्रमा जेनतेन नागरिकले शिक्षा र स्वास्थ्यलाई गुणस्तरीय ढङ्गबाट प्राप्त गर्न सक्ने स्थिति बने पनि ग्रामीण क्षेत्रमा भएको विद्यालयमा पढ्नुको विकल्प नरहेको उनले बताएका छन्। योगदान पुर्याउन सक्ने नागरिकलाई शिक्षा र स्वास्थ्यमा जोड्न जरुरी रहेको छ। यसलाई व्यवस्थित ढङ्गबाट हामीले अघि बढाउन आवश्यक हुन्छ। स्वास्थ्य मन्त्री पौडेलले भने, सहरी क्षेत्रमा जेनतेन नागरिकले शिक्षा र स्वास्थ्यलाई गुणस्तरीय ढङ्गबाट प्राप्त गर्न सक्ने स्थिति बनेको छ, तर ग्रामीण क्षेत्रमा जस्तो छ त्यसको विकल्पको स्थिति बनेको छैन। मन्त्री पौडेलले ग्रामीण क्षेत्रलाई मध्यनजर गरी शिक्षालय र स्वास्थ्य संस्थाहरू आफ्नै लगानीमा खोल्न जरुरी रहेको बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेपाली काङ्ग्रेसका बागमती प्रदेश संसदीय दलको बैठकले दलका नेता समेत रहेका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले लिने विश्वासको मतमा 3 बुँदे हिप जारी गरेका छन्। 27 साउनमा मुख्यमन्त्री बानियाले नेपालको संविधानको धारा 168 को उपधारा 4 तथा प्रदेशसभा नियमावली 2074 को नियम 143 को उपनियम 1 बमोजिम विश्वासको मत लिँदैछन्। प्रदेशसभा सचिवालयले दिउँसो 4 बजेका लागि बैठक आह्वान गरिसकेको छ। दल नेता बानियाले काङ्ग्रेस संसदीय दलको 9 सदस्यीय कार्य समिति गठन गरेसँगै बसेको बैठकले हिप जारी गर्ने निर्णय गरेको प्रदेशसभा सदस्य सुरज चन्द्र लामिछानेले जानकारी गरेका छन्। ललितपुर भैँसेपाटी स्थित मुख्यमन्त्री निवासमा आज दिउँसो बसेको काङ्ग्रेस संसदीय दलको बैठकले विश्वासको मतको पक्षमा मतदान गर्न हिप जारी गर्ने निर्णय गरेको संसदीय दलका प्रवक्ता प्रदेशसभा सदस्य सुरज चन्द्र लामिछानेले जानकारी गरेका छन्। 3 बुँदामा हिप जारी गर्ने निर्णय भएको छ। एउटा बैठकमा अनिवार्य उपस्थिति हुने, दोस्रो तटस्थ नबस्ने र तेर्सो विश्वासको मतको पक्षमा मत दिन हिप जारी गर्ने निर्णय भएको लामिछानेले बताएका छन्। दलको कार्य समिति बैठकले प्रवक्तामा लामिछाने तोक्ने र 3 सदस्यीय अनुशासन समिति गठन गर्ने निर्णय गरेको छ। अनुशासन समिति सदस्यमा लामिछाने, छिरिङ दोर्जे लामा र बिनु रायमाझी पौडेल रहेका छन्। यसैगरी बैठकले 27 साउन 1 बजे काङ्ग्रेस संसदीय दलको कार्यालय हेटौडामा दलको बैठक राख्ने निर्णय गरेको लामिछानेले जानकारी गरेका छन्। मुख्यमन्त्री बानियाको नेतृत्वमा भैँसी पार्टीमा दलको बैठक बसिरहँदा निवर्तमान मुख्यमन्त्री बहादुर सिंह लामा पक्षको काठमाडौँमा छुट्टै बैठक बसिरहेको छ। विश्वासको मतको विषयमा छलफल गर्न लामा पक्ष छलफलमा जुटेको जनाएको छ। मुख्यमन्त्री बानियाले 20 साउनमा अन्य मन्त्रीको नियुक्तिसँगै लामा पक्षका 3 जनालाई पनि मन्त्री नियुक्त गर्नुपर्ने सहमति पालना नगरेको भन्दै लामा पक्ष असन्तुष्टि रहेका छन्। लामा पक्षले आज पार्टी सभापति शेरबहादुर देउवा भेट्ने तयारी पनि गरेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन सन्तोष यादवलाई काठमाडौँ गोर्खासले 10 लाखमा किनेको छ। उनलाई लुम्बिनी लायन्स, काठमाडौँ गोर्खास र कर्णाली एक्सले बोली लगाएका थिए, जसमा काठमाडौँ भाग्यशाली भयो। उनको न्यूनतम मूल्य 5 लाख थियो। सन्तोष उमेर समूहको खेलमा चलेका खेलाडी हुन्। दर्शकबिन उनलाई 10 लाखमा किनिएको पनि बताएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। गुण्डा नायके चक्रे मिलन गुरुङसँग भक्तपुर प्रहरीले पनि बयान लिएको छ। प्रहरी वृत्त थिमी र जिल्ला सरकारी वकिल कार्यालयले दर्शकबिन चक्रेसँग बयान लिएको छ। टाउन प्लानिङ स्थित बड्डाको ताबामा भएको घटनामा शुक्रबार चर्केसँग बयान लिएको जिल्ला प्रहरी परिषद भक्तपुरका एक अधिकृतले बताएका छन्। 2081 भदौ 10मा उनको योजनामा मनिष रायमाझीमाथि भक्तपुरमा खुकुरी प्रहार भएको आरोप रहेको छ। बर्तन नखोलेको अवस्थामा जाहेरी दर्ता भएको भेटिएपछि प्रहरीले अहिले अनुसन्धान अगाडि बढाएको छ। पीडित रायमाझी त्यसबेला कागज गर्दा चक्रेको योजनामा आक्रमण भएको बताइएको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। शुक्रबार चक्रेलाई काठमाडौँबाट भक्तपुर लगेर ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा बयान लेखेको छ। चक्रेको योजनामा रायमाझीमाथि खुकुरी प्रहार गर्ने अजित खावासलाई परिचालन गरिएको प्रहरीको अनुसन्धानको निष्कर्ष रहेको छ। सल्लाहीको हरिवन नगरपालिका 4 घर भएका 25 वर्षीय खवास गत वर्ष पक्राउ परेर छुटेका थिए। चक्रेसहित उनको समूहका 47 जना साउन 15मा महाराजगञ्ज स्थित साम्बा ला होटेलबाट पक्राउ परेका थिए। उनीहरूमध्ये 19 जनालाई काठमाडौँ प्रहरीले अभद्र व्यवहार मुद्दा चलाएको छ। गोर्खा छोर्पा घर भएका चक्रे 2050 सालदेखि गुण्डागर्दीमा रहेका छन्। पछिल्लो समय उनी 2074 वैशाख 26मा पनि महाराजगञ्जबाट पक्राउ परेर छुटेका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। कर्णाली प्रदेशमा दर्शकबिन कर्णाली प्रदेशमा सत्ता साझेदार दल नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच असमझदारी बढिरहेका बेला शनिबार दुई दलीय गठबन्धन षड्यन्त्रको बैठक बसेको छ।
एक अर्काको भूमिकामाथि प्रश्न उठ्दै चिसिएको सम्बन्धलाई न्यानो बनाउने उद्देश्यका साथ बसेको षड्यन्त्र बैठकले मिलेर अगाडि बढ्ने सहमति गरेको नेताहरूले दावी गरेका छन्। नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा बसेको बैठकमा एमालेको तर्फबाट मुख्यमन्त्री यामलाल कडेल, एमाले प्रदेश इन्चार्ज गोर्खा बोगटी, प्रदेश अध्यक्ष गुलाङजङ शाह र काङ्ग्रेसका तर्फबाट पूर्व मुख्यमन्त्री जीवनबहादुर शाही र काङ्ग्रेस प्रदेश सभापति ललित जङ शाही सहभागी रहेका छन्। बैठकले तत्काल समस्या समाधान गर्दै अगाडि बढ्ने र विभिन्न निकायमा रोकिएका नियुक्तिहरू तत्काल गर्ने सहमति गरेको काङ्ग्रेस प्रदेश सभापति ललित जङ शाहीले जानकारी गरेका छन्। यस्तै आपसी समन्वयमा सरकारलाई अझै प्रभावकारी बनाउने बारे समीक्षा भएको उनले बताएका छन्। शाहीले पूर्व मुख्यमन्त्री जीवनबहादुर शाहीले शुक्रबार अर्थ मन्त्रालयको कार्यक्रम बहिष्कार गरेको विषय प्रोटोकल र विषयको सान्दर्भिक माथिको विवाद मात्र भएको बताएका छन्। त्यो पार्टीगत असमझदारी होइन, आसन ग्रहण र बोल्ने समय जस्ता विषयमा व्याकरण नमिलेको मात्र उनले बताएका छन्। यता एमाले प्रदेश अध्यक्ष गुलाबजङ शाहीले पनि गठबन्धनमा कुनै समस्या नभएको दावी गरेका छन्। दलभित्र उठ्ने कुरा सामान्य रहेको र त्यसैले गठबन्धनलाई असर गर्दैन। उनले भने षड्यन्त्रको काम नै यस्ता विषयलाई सहमति टुङ्गाउनु पर्ने, हामी एकजुट छौँ। नेताहरूले अल is वेलको सन्देश दिएको नेताको भनाइरहेको छ। पछिल्लो केही दिन यता कर्णाली गठबन्धनमा सबै ठिकठाक थिएन। बिहिबार मात्रै एमाले संसदीय दलले काङ्ग्रेसको भूमिका गठबन्धनको संस्कृति अनुरूप नभएको निष्कर्ष निकालेको थियो। त्यसको भोलिपल्टै शुक्रबार काङ्ग्रेस संसदीय दलका समेत रहेका शाहीले अर्थ मन्त्रालयको कार्यक्रम नै बहिष्कार गरेसँगै विवाद आएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् दर्शकबिन, लागौँ अर्को खबरतर्फ। दर्शकबिन, यता भने यस्तो खबर आएको छ। पृथ्वी सुब्बा गुरुङको यस्तो धारणा रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आदिवासी जनजाति र मधेसी समुदायको सङ्घर्षको परिणामस्वरूप मुलुक सङ्घीय व्यवस्थामा प्रवेश गरेको बताएका छन्। नेपाल आदिवासी जनजाति महासङ्घले 31औं विश्व आदिवासी जनजाति दिवसको अवसरमा आज यहाँ आयोजित कार्यक्रममा उनले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा संविधान जारी भएपछि आदिवासी जनजातिले धेरै अधिकार प्राप्त गरेको प्रश्न पारेका छन्। आदिवासी जनजातिले भाषिक पहिचान प्राप्त गरेका छन्। सबै आदिवासी जनजातिलाई भाषा सांस्कृतिक सम्बन्धी अधिकार प्राप्त भएको छ, तर त्यो अझै पुरा भने होइन, मन्त्री गुरुङले भनेका छन्। परिवर्तित परिस्थितिमा विगतदेखि शासन सत्ता सम्हालिरहेका समुदाय र भर्खरै अधिकार प्राप्त गरेका आदिवासी समुदायबीच हुन सक्ने द्वन्द्वलाई व्यवस्थापन गरेर जानुपर्ने आजको आवश्यकता रहेको बताएका छन्। नीति निर्माण र त्यसको कार्यान्वयन गर्ने निकायमा आदिवासी जनजातिको सहभागिता नभएमा अधिकार प्राप्त नहुने भन्दै जातीय अभियान अघि बढाइएको उनले उल्लेख गरेका छन्। उनले फलस्वरूप आज नीति निर्माण र कार्यान्वयन तहमा आदिवासी जनजाति समुदायको सहभागिता वृद्धि हुँदै गइरहेको धारणा राखेका छन्। हाम्रो समुदायबाट पनि नीति निर्माण तहमा प्रशस्तै सहभागिता भएको छ। आदिवासी जनजातिको तर्फबाट नीति निर्माणमा गएका व्यक्तिले कतिको प्रभावकारी भूमिका खेलेका छन्, त्यहाँनिर हाम्रो खबरदारी हुनुपर्छ उनले बताएका छन्। यस अर्या आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम लगायत छुट्याएर जातीय जनसङ्ख्याको आधारमा सङ्घीय संसद र प्रदेश सभामा समानुपातिक समावेशी प्रतिनिधित्व गर्ने प्रणाली दुनियाँको उत्कृष्ट भएको उल्लेख गर्दै मन्त्री गुरुङले यसलाई सफल पार्न साझा पर्यटकको खाँचो रहेको बताएका छन्। उनले भने, अहिले जे अधिकार पाएका छौँ त्यसको रक्षा गर्दै थप अधिकारका लागि लड्दै जानुपर्छ, तर अहिले जे प्रबन्ध भएको छ यो धेरै ठुलो उपलब्धि रहेको छ। यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने वर्तमान आवश्यक रहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता सुरेश आले मगरले जातीय पहिचान सहितको सङ्घीयताको लागि आदिवासी जनजाति समुदायले फेरि सङ्घर्ष गर्नुपर्ने आवश्यक रहेको बताएका छन्। अधिकार प्राप्तिसँगै आफ्नो जातीय पहिचानको संरक्षणमा पनि आदिवासी समुदाय लाग्नुपर्ने उनले जोड दिँदै आइरहेका छन्। नेपाली काङ्ग्रेसकी नेत्री एवं पूर्व मन्त्री सीता गुरुङले संविधान सम्बोधनको नाममा आदिवासी जनजातिको अधिकार कटौती हुन सक्ने खतरा रहेको त्यसतर्फ सचेत हुनुपर्ने बताएकी छिन्। उनले आदिवासी जनजाति अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय र अन्तर्राष्ट्रिय श्रम सङ्गठनको 69 अभिसन्धि कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता एवं पूर्व मन्त्री शेरबहादुर तामाङले आदिवासी जनजातिको मौलिक पहिचान लोप हुँदै गएकोमा चिन्ता व्यक्त गर्दै पहिचान र अधिकार प्राप्तिका लागि आदिवासी समुदाय एकताबद्ध हुनुपर्ने बताएका छन्। जलवायु परिवर्तन, प्राकृतिक स्रोत, चर्को दोहन लगायत कारणबाट आदिवासी जनजाति समुदाय प्रभावित हुँदै गइरहेको जनाउँदै उनले यस्ता समुदायको एक अधिकार संरक्षणमा राज्य गम्भीर बन्नुपर्ने धारणा राखेका छन्। नेकपा माओवादी केन्द्रका नेत्री एवं सांसद दुर्गा राईले आदिवासी जनजातिको अधिकारीलाई नीतिगत तथा कानुनी रूपमा बलियो बनाउन आफूले संसदमा जोरदार आवाज उठाउने विश्वास दिलाएकी छिन्। नेपाल आदिवासी जनजाति महिला सङ्घका अध्यक्ष निमी लामाले अधिकार प्राप्तिका लागि आदिवासी समुदाय एकताबद्ध हुनुपर्ने जोड दिँदै आएका छन्। महासङ्घका वरिष्ठ उपाध्यक्ष बुद्ध घरती भुजेलले आदिवासी जनजातिको सांस्कृतिक सम्पदाले सिङ्गो विश्व समुदायलाई एकताबद्ध बनाएको धारणा राख्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेस नेता तथा सांसद चन्द्रकान्त भण्डारीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र झलनाथ खनालबीच चलिरहेको सार्वजनिक आरोप प्रत्यारोपप्रति टिप्पणी गरेका छन्। उनले देशको नेतृत्व गरिसकेका वरिष्ठ नेताहरूले यस्तो जुहारीले राष्ट्र र जनतालाई कुनै फाइदा नहुने भन्दै यसलाई बेमौसमीको बाजा भएको संख्या गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सांसद भण्डारीले दुई वरिष्ठ नेताहरूको व्यवहारले नयाँ पुस्तामा फैलाइएको र उनीहरूबाट सिक्नुपर्ने आदर्श विपरीतको सन्देश गएको बताएका छन्। आफूहरूका लागि पनि उनीहरू नेता भएको स्मरण गराउँदै भण्डारीले पद अनुसारको शैली नदेखिएकोमा असन्तुष्टि जनाएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, पटक्कै सुहाएन, अप्ठ्यारो समयमा पार्टीको नेतृत्व गरी प्रधानमन्त्री भएर देशको नेतृत्व गरिसकेका यता स्थितिबाट देश र जनताको समस्या सम्बोधन नहुने ठहर गरी नयाँ पार्टी बनाएका छन्। आदरणीय माधव नेपालजी र आदरणीय झलनाथ खनालजी बीचको दोहोरी राष्ट्र जनहितसँग कुनै साइनो नभएको बेमौसमको बाजा जस्तो बनेको छ। नयाँ पुस्ताका लागि आदर्श र अनुकरणीय बन्नुपर्नेमा पद अनुसारको यो शैली भएन, प्रयोग गरिएका शब्दले फैलाइएको छ, सुहाएन, तपाईँहरू हाम्रो पनि नेता हो, नयाँ पीडितले के सिक्ने के अनुसरण गर्ने भन्दै बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने यस्तो बताउँदै शिक्षकबारे यस्तो बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कृत्रिम बुद्धि मत एआईको अधिकतम उपयोग गरी लाभ लिन सक्नुपर्ने बताएका छन्। 31औं विश्व आदिवासी दिवसको अवसरमा आदिवासी जनजाति आयोगले शनिबार आयोजना गरेको आदिवासी जनजाति र कृत्रिम बौद्धिकता अधिकारीको संरक्षा र भविष्यको निर्माण विषयको गोष्ठी उद्घाटन गर्दै मन्त्री गुरुङले भने, आज एआईको प्रभावकारी प्रयोग गर्नेले विकास र लाभ दुवै पाएका छन्। संसारका धनी वा गरिब सबै देशले यसको अवसर उपयोग गर्न सक्छन्। सरकारका प्रवक्ता समेत रहेका गुरुङले कृषि, स्वास्थ्य, शिक्षा, सुशासन, पर्यटन, उद्योग र विपत्ति व्यवस्थापन लगायत क्षेत्रमा एआईको प्रयोग बढाउने तयारी भइरहेको जानकारी गरेका छन्। उनले एआईलाई अवसरको रूपमा उपयोग गर्दै सम्भावित चुनौतीहरू न्यून गर्न आवश्यक तयारीमा रहेको जोड दिँदै आएका छन्। आदिवासी जनजातिको संवैधानिक, कानुनी र नीतिगत अधिकार सुनिश्चित गर्न र थप अधिकारका लागि एकजुट हुनुपर्ने उनले बल दिएका छन्। संयुक्त राष्ट्रसङ्घले सन् 1982 को 9 अगस्तमा आदिवासी जनसङ्ख्या सम्बन्धी कार्य समूहको पहिलो बैठक बसेको स्मरणमा हरेक वर्ष यही दिन विश्व आदिवासी दिवस मनाउँदै आएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको अध्ययन अनुसार विश्वमा 60 करोड भन्दा बढी आदिवासी जनजाति छन्, जसले विश्व जनसङ्ख्याको करिब 75% हिस्सा ओगटेका छन्। उनीहरू 90 भन्दा बढी देशमा बसोबास गर्छन् र बोलिने 7000 भन्दा बढी भाषामध्ये 2/3 भाषा प्रयोग गर्छन्। नेपालमा बोलिने 124 भाषामध्ये 93 आदिवासी जातिका भाषा हुन्। विश्वमा उत्पादित करिब 80% खाद्यान्न पदार्थ आदिवासी ज्ञानमा आधारित रहेको बताएका छन्। भौगोलिक रूपमा उनीहरूले पृथ्वीको 28% भूभागमा बसोबास गर्छन् र 85% जैविक विविधताको संरक्षण मानिन्छ। आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आदिवासी जनजातिको विशिष्ट ज्ञान र सिपको संरक्षण तथा सम्बन्ध गर्नु राज्यको दायित्व भएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् दर्शकबिन, लागौँ अर्को खबरतर्फ। अविरल वर्षपछिको बाढी र पहिरोका कारण देशका 9वटा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन् भने 135 स्थानमा एकतर्फी मात्र सञ्चालनमा रहेका छन्। सडक विभागका अनुसार कोशी, तमोर र भेरी करिडोरका साथै अरनिको र सिद्धार्थ राजमार्ग जस्ता मुख्य सडकहरू बाढी पहिरोले क्षति हुँदा यातायात ठप्प भएको छ। विभिन्न स्थानमा पहिरो पन्छाउने र डाइभर्सन निर्माण गर्ने प्रयास भए पनि निरन्तरको वर्षाले अवरोध पुर्याइरहेको विभागले जनाएको छ। रसुवागढी सडक अन्तर्गत रसुवागढी टिमुरे तातोपानी स्थानमा सडक अवरुद्ध भएको छ। साउन 14 गते चीनतर्फबाट पुनः आएको बाढीले अवरुद्ध यो सडक नदीले कटान गरेको छ तथा लोडर प्रयोग गरी अवरुद्ध सडक खन्ने प्रयास भइरहेको छ। कोशी करिडोर अन्तर्गत सङ्खुवा सभाको बरुडु खादबारी नमु किमथाङ सडकमा पर्ने बेरुडु नदीमा आएको बाढीले डाइभर्सन बगाउँदा अवरुद्ध भएको छ। यस स्थानमा पुल निर्माणमा ढलानको कार्य बाँकी रहे पनि पुनः डाइभर्सन राख्नुपर्छ र पानीको बहाव बढेका कारण डाइभर्सन निर्माण गर्न नसकिएको जनाएका छन्। तमोर करिडोर अन्तर्गत ताप्लेजुङको मुलाघाट दोबन सडक पूर्ण रूपमा अवरुद्ध रहेको छ। रेमिट हाइड्रो पावरबाट पुनः बेली ब्रिज निर्माणका लागि पहल भएको छ। करिब 5 वर्ष अघि उक्त हाइड्रोले निर्माण गरेको रानीपुल बेली ब्रिज साउन 6 गते बाढीले बगाएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणको तयारी गरिरहँदा उता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणको तयारीमा लागेका छन्। लामो प्रतीक्षापछि प्रधानमन्त्री ओली भारत भ्रमणमा जान लागेका छन्। ओलीको भारत भ्रमण भदौ 31 र असोज 1 गते गरी 2 दिन हुने बुझिएको छ। यद्यपि भ्रमण लम्बाउने विषयमा दिल्ली काठमाडौँ बीच कुराकानी पनि चलिरहेको छ। भ्रमणकै सिलसिलामा भारतीय विदेश सचिव विक्रम मिर्सी भदौ 1 गते नेपाल आउने बताएका छन् र उनैले भ्रमणको आधिकारिक निम्तो दिनुका साथै अन्य विषय पनि टुङ्गाउने बताएका छन्। जसरी प्रधानमन्त्री ओली लामो समयपछि भारतको भ्रमणमा जाँदैछन्, उता भारतीय समक्ष कान्छी मोदी पनि 7 वर्षपछि चीन भ्रमणमा जान लागेका छन्। यो भ्रमण प्रधानमन्त्री ओलीले गर्ने भारत भ्रमणभन्दा पहिले नै हुँदैछ। अर्थात् मोदी अगस्त 31 र सेप्टेम्बर 1 मा चीन भ्रमणमा जान लागेको बताएका छन्। यो भनेको भदौ 15 गते हो र मोदी चीनबाट फर्केपछि मात्र प्रधानमन्त्री ओली भारतमा जाने जानकारी समेत दिँदै आइरहेका छन्। यता मोदी बीचको चीन भ्रमणले नेपाललाई पनि फाइदा पुग्ने पूर्व राजदूत टङ्क कार्कीले बताएका छन्। भारत र चीन नेपालका छिमेकी देश भएकाले यी दुई देशको मित्रताले नेपाललाई पनि फाइदा पुग्छ चीनका लागि नेपालका पूर्व राजदूत कार्कीले यस्तो बताएका छन्। साथै उनले चीन र भारतको सम्बन्ध राम्रो हुँदा यस्तो बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ। दर्शकबिन बिदा हुन चाहन्छौँ।